के कस्ता सामग्रीहरू अध्ययन गर्ने, हजुर चाहिँ तलबाट आउँदै गर्दाखेरि आजका दिनसम्म अब लोकसेवा आयोगको अध्यक्ष भनेपछि हजुर त एउटा हाम्रो आइडल हो।
हजुर
आजका दिनसम्म पुग्दै गर्दाखेरि हजुरका तिता मिठा अनुभवहरू लगायत यी विषयमा केन्द्रित भई अब लोकसेवा आयोगको आगामी के छ सर, सामान्य विद्यार्थीहरू अहिले अन्यलमा पनि छन्, यी विषयमा चाहिँ हजुरका अनुभवहरू सेयर गरिदिनु होला सर।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद। मेरो नाम माधव प्रसाद रेग्मी हो, तपाईँले अघि नै भनिसक्नुभयो। म खोटाङको दुबेकोल गाविसमा 2018 साल चैतमा जन्मेको हुँ र मैले त्यहीँको स्कुलमा चाहिँ एउटा धुले स्कुलमा कक्षा 1 को पढाइ गरेर त्यसपछि झापाको गौराधमा बसाइ सरेर त्यहाँ जनता माध्यमिक विद्यालय गौराधबाट एसएलसी पास गरेर नेपाल ल क्याम्पसमा कानुन पढाइ सुरु गरेको हुँ मैले। तत्पश्चात मैले यो 36 सालको विद्यार्थी आन्दोलनको कारणले कलेज पटक पटक बन्द भइरहने भएको हुनाले सर्वोच्च अदालतमा अस्थायी डिठ्ठा 2037 साल वैशाख 9 गते सर्वोच्च अदालतमा अस्थायी डिठ्ठाको जागिर खाँदै बिहान ल क्याम्पस पढ्दै मैले आइएल पास गरेँ भने त्यसपछि लोकसेवा आयोगबाटै खरदार जाँच दिएर खरदार पनि पास गरेर अर्थ मन्त्रालयको बजेट शाखामा काम गर्दा गर्दै फेरि मैले आइएल पास गरिसकेपछि नासुमा जाँच दिएँ। मैले नासुमा प्रशासन सेवा र न्याय सेवा दुइटैतिर दिएकोमा दुइटैतिर लिखितमा पास भएपछि न्याय सेवामा मध्यमाञ्चलबाट 1 नम्बरमा मेरो नाम सिफारिस भएर मध्यमाञ्चल, तत्कालीन मध्यमाञ्चल क्षेत्रीय अदालत रानी पोखरी, अहिलेको कानुन पुस्तकालय छ, केन्द्रीय कानुन पुस्तकालय तपाईँहरू देख्न सक्नुहुन्छ विश्वज्योति सिनेमा हल अगाडि, त्यहाँ मैले करिब 6 वर्ष बेन्च एसिस्टेन्टको रूपमा काम गरेँ। त्यहाँ मेरा साथीहरू प्रशासनिक अदालतका पूर्व अध्यक्ष काशीराज दाहाल, नेपाल सरकारका पूर्व सचिव मोहन बन्जाडे लगायत हामी एउटै बेन्चमा काम गर्थ्यौँ। त्यसपछि मैले बिएल पढ्दै गएँ। बिएलमा मैले 3 वर्ष नै युनिभर्सिटी टप गरेर अन्त्यमा मैले गोल्ड मेडल सहित यो बिएल उत्तीर्ण गरेँ। त्यसपछि त्यो वर्ष न्याय सेवामा सेक्सन अफिसर नखुलेको हुनाले प्रशासन सेवामा शाखा अधिकृतमा जाँच दिएर प्रशासन सेवाको शाखा अधिकृत भई लोकसेवा आयोग केन्द्रीय कार्यालय कमल पोखरीमा सम्मान्य अध्यक्षज्यूको पिए संस्थान शाखाको शाखा अधिकृत, गोप्य शाखाको शाखा अधिकृत लगायत त्यसपछि म 1.5 वर्ष जति, झन्डै 1.5 वर्ष जति लोकसेवा आयोग सगरमाथा अञ्चल कार्यालय दिक्तेलको कायम मुकायम अञ्चल अधिकृत भएँ। त्यो कायम मुकायम अञ्चल अधिकृत भएर आउन साथ सहायक सचिवमा परीक्षा दियो। राजपत्राङ्कित द्वितीय श्रेणीको परीक्षा दिँदा म प्रशासन सेवाको पनि र न्याय सेवाको पनि सहायक सचिव दुईटैतिर पास गरेँ। तर प्रशासन सेवाको सहायक सचिवको पहिली रिजल्ट भएको हुनाले प्रशासन सेवामा म सिफारिस भएँ। एउटा हाम्रो निजामती सेवा ऐन नियम अनुसार समान सेवा समान पदमा चाहिँ एक अर्को सेवामा हामीले जान पाइँदैन, एकतिर छोड्नुपर्ने हुँदा मैले न्याय सेवा छोडेर प्रशासन सेवामा म कायम रहेँ र तत्पश्चात म चाहिँ लोकसेवा आयोगमै काम गर्दा नीति नियम शाखा परीक्षा शाखामा काम गर्दा गर्दै म बेलायतको बर्मिङ्घम विश्वविद्यालयबाट प्रशासन सम्बन्धमा व्यवस्था विकास प्रशासन सम्बन्धमा 1 वर्षको पोस्ट ग्रेजुएट डिप्लोमा गर्ने मौका पाएँ। त्यो पढाइ सकेर आइसकेपछि म प्रमुख जिल्ला अधिकारी प्रशिक्षण हुन्थ्यो, त्यतिखेर सिडिओको आवासीय तालिम हुन्थ्यो। त्यो तालिममा सहभागी भएर 2.5 महिनाको आवासीय तालिमपछि म ताप्लेजुङको प्रमुख जिल्ला अधिकारीमा 2051 सालको अन्तिममा नियुक्ति भएँ भने त्यसपछि निरन्तर 15 वर्ष गृह प्रशासनमा म चाहिँ 10वटा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा र नेपाल अध्यागमन विभागको महानिर्देशकको रूपमा काम गर्दै भूमि सुधारमा सहसचिव भएर त्यसपछि 2068 सालमा सचिवमा बढुवा भई मध्यमाञ्चल क्षेत्रीय प्रशासक भएँ। त्यसपछि रक्षा सचिव, राष्ट्रिय सतर्कता केन्द्रको प्रमुख, वाणिज्य सचिव, वाणिज्य तथा आपूर्ति सचिव, सिँचाइ सचिव, सङ्घीय मामला तथा स्थानीय विकास सचिव र अन्त्यमा लोकसेवा आयोगको सचिव भई म 2073 साल साउन 4 गते सेवाबाट 5 वर्ष अवधि पुरा गरेर, सचिवको 5 वर्ष अवधि पुरा गरेर अवकाश भएँ। तत्पश्चात पनि म अवकाशपछि पनि नेपाल सरकारको नियुक्तिमा म उच्चस्तरीय प्रशासन सुधार आयोगको सदस्य भएँ भने, अनुगमन त्यो कार्यान्वयन समितिको सहजीकरण समितिको सदस्य भएँ भने, म रक्षा सचिव भएको नाताले डिफेन्स पोलिसी फर्मुलेसन कमिटीको अध्यक्ष भएर प्रतिवेदन पनि मैले प्रस्तुत गरेँ र यो फेडरलाइजेसन सम्बन्धी युरोपियन युनियनको कन्सल्टेन्ट भएर मैले चाहिँ केही समय काम गरिसकेपछि म चाहिँ गत यही वर्ष असार 10 गते लोकसेवा आयोगको अध्यक्षमा नियुक्ति भएर म काम गरिराखेको छु।